नेपाली कांग्रेसभित्रको रोचक तथ्य म तपाईँहरूलाई मेरो पारामा भन्दैछु। बुढापाकाले भन्ने गर्छन् नि, बुढो गोरु एउटै होस् तर तन्नेरी गोरु भएर के गर्नु, दुईटै गोरु गले परेछन् नेपाली कांग्रेसका। गगन थापा र विश्वप्रकाशले जेनजी आन्दोलनले अथवा जेनजीहरूले सरकार सत्ता कब्जा गरे जस्तै गरेर, सिंहदरबार कब्जा गरे जस्तै गरेर नेपाली कांग्रेसलाई कब्जा गर्न खोजेका थिए। तर शेरबहादुर देउवाले कहाँ मान्छन् त्यस्तो? शेरबहादुर देउवा जेनजीहरूसँग त भागेनन्, बरु उनले कुटाइ खाए। भनेपछि तिमीहरू त भागेका थियौ, देशका गृहमन्त्री प्रधानमन्त्री त भागेका थिए जेनजीदेखि, शेरबहादुर देउवा भागेका थिएनन्, बरु उनले कुटाइ खाएका थिए। भनेपछि गगन थापा, विश्वप्रकाश, तिमीहरू त सुइकुच्चा ठोकेर भागेका थियौ। यतिबाट पनि तिमीलाई प्रमाणित भएन कि शेरबहादुर देउवा भाग्ने मान्छे होइन भन्ने कुरा। गगन थापा, तिमीले यति पनि बुझेनौ कि पार्टी भनेको एउटा सङ्गठन हो, त्यो सङ्गठन त नीति विधानले चलाउने होला नि। तिमीले त्यति नबुझेर एक्कासी पार्टी कब्जा गर्न खोजेर तिमी भित्र अथवा तिम्रो पार्टीभित्र तिम्रो सङ्गठनले तिमीलाई खोजेको हो होइन थाहा नपाएर त्यत्तिकै कब्जा गर्न खोज्यौ नि। खासमा संस्थापन पक्षले कारवाही गरेको चाहिँ सही हो मेरो विचारमा चाहिँ, किनकि कारवाही गर्नुपर्छ। तिमीहरूले राजनीति यस्तै गर्ने हो भने त देश कहाँ पुग्छ? राजनीतिमा त संयमता भन्ने हुन्छ नि, त्यो तिमीहरूमा खै। सहनशीलता भन्ने हुन्छ नि, त्यो तिमीहरूमा खै। शेरबहादुर देउवामा त छ त, त्यो देखियो त आखिर। न जेनजी आन्दोलनमा भागे न तिमीहरूले भगाउँदा भागे। मलाई चाहिँ यो तथ्य अलि रोचक लाग्यो। खासमा चाहिँ कांग्रेस यसरी फुट्नुमा चाहिँ एउटा दुःखद हो, किनकि लोकतन्त्र कमजोर भइरहेको बेलामा लोकतन्त्रवादी पार्टी यसरी टुट्नु फुट्नु भनेको चाहिँ एउटा अलिक दुःखद कुरा त हो, मिल्नुपर्ने हो। तर के गर्छौ तिमी दुईटालाई अब खेत जोत्ने नजोत्ने गरेर साँच्चीकै गले गोरु प्रमाणित गरेर तिनजनालाई 5 वर्षको लागि साधारण सदस्य नरहने गरी शेरबहादुर देउवा अथवा संस्थापन पक्षले लखेटेको कुरा चाहिँ यो अलि हास्यात्मक छ एउटा हिसाबले। अब कहाँ गएर भुक्छौ तिमी? कि मुकुन्दे जस्तै गएर तिमी रत्नपार्कमा भुक्नु पर्यो? होइन भने अब तिम्रो भुक्ने ठाउँ पनि हराएको छ। न त जेनजीले तिमीलाई साथ दिए, न जनताले साथ दिनेवाला छन्, न तिम्रो पार्टीले।